हेलो साथीहरु, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा एउटा चेकवाला कोट चाहिँ कसरी कटिङ गर्न सकिन्छ, के के प्रक्रिया रहेका छन्, यो सबै विषयमा आज हामीले सिक्नेछौँ। कोटको पछाडि, अगाडि, बाहुला सबै कुराहरू कसरी कटिङ गर्ने फरक तरिकाबाट भन्ने विषयमा आजको यो भिडियोमा रहेर हामी सिक्नेछौँ। भिडियोमा हजुरहरू पहिलोचोटि हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र युजफुल भिडियो धेरै माझ सेयर गर्नुहोला र तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि भिडियो चाहिँ धेरै माझ सेयर गर्नुहोला। ल त साथीहरु, आजको यो भिडियोलाई सुरु गरौँ। यदि तपाईहरु पनि अनलाइनबाट सिक्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ।
ल त अब एउटा चेकवाला कोट चाहिँ कसरी कटिङ गर्ने त्यस विषयमा हामी सिक्नेछौँ। चेकवाला कोट कटिङ गर्नुभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो चेकहरू मिलाउनुपर्छ। हामीले एउटा पार्टमा मात्रै काट्नुपर्छ हैन। मैले यसरी राख्न चाहिँ यसरी डबलमा राखेको छु, पछाडि गएर यसलाई चाहिँ चेकमा मिलाउनुपर्छ, चेक बराबर हुने गरेर मिलाउनुपर्छ यस्तो तरिकाले हैन। अहिले यसमा त तलीमाथि छन् चेक, यसलाई चाहिँ यसरी बराबर बनाएर राख्ने, पहिला चेकहरू यसरी बराबर मिलाएर राख्ने अनि त्यस पछाडि गएर यसको कटिङ गर्ने है। यसको चाहिँ सबभन्दा पहिला अब माथि सिधा मार्क दिनुपर्ने हुन्छ एउटा। म यसको माथि सिधा मार्क दिन्छु। यसमा चाहिँ कमसेकम 1 इन्ची बराबर माथि एक्स्ट्रा भाग छोडेर हामीले तल सिधा मार्क दिनुपर्छ है। यस्तो तरिकाबाट मैले यो गरेँ, यो किनभने तल चाहिँ अलिक कम छ, त्यही भए हुनाले मैले यति धेरै एक्स्ट्रा माथि छोडेको छु। लगभग यो चाहिँ ध्यान दिनुपर्छ है। अनि त्यस पछाडि गएर हामीले यो सिधा मार्कदेखि तल यसको फुल लम्बाइ लिउँ। यसको फुल लम्बाइ चाहिँ 27 इन्ची लम्बाइ छ। 27 इन्ची मा आधा इन्ची प्लस गरेर 27.5 गरेँ, त्यसमा 2 इन्ची प्लस गरिदिएँ मैले फोल्डिङको लागि। अनि त्यस पछाडि चाहिँ यसको यो लाइनदेखि यहाँ तलको कुम गिराउने भाग चाहिँ कसरी लिने हो त भन्दाखेरि छातीको 4 भागको 1 भाग गरेर लिने हो। जस्तो छाती 37 छ, 37लाई भागा 4 गर्दाखेरि कति आयो त 7.25 इन्च, 9.25 इन्ची आयो है। अनि त्यस पछाडि चाहिँ यसको कम्मर चाहिँ नर्मल हामीले 17 इन्ची लिँदा हुन्छ। र यसको फर्मुला बुझ्नु पर्दाखेरि चाहिँ यो कम्मर लिने चाहिँ एउटा फर्मुला छ। त्यो फर्मुला कसरी प्रयोग गर्ने हो त भन्दाखेरि यसको बाहुलाको लम्बाइ 24.5 इन्ची छ हैन। 24.5मा हामीले तिरा प्लस गर्नुपर्छ। यसको तिरा चाहिँ 17 इन्ची छ। अनि 24.5मा 17 इन्ची प्लस गर्दाखेरि यो 24.5 यो भयो, 24.5मा 17 इन्ची प्लस गर्दाखेरि कति भयो त 17 नै 17को भागा 2 गरेर प्लस गर्नु पर्यो। 17को भागा 2 गर्दा कति भयो त 8.5 भयो। त्यो 8.5 चाहिँ हामीले 24.5मा 8.5 प्लस गर्दा कति भयो 33 इन्ची भयो हैन। हो, यो 33 इन्ची आयो र 33को भागा 2 गरेर राख्दाखेरि कति आयो त 16.5 आयो। त्यसमा मैले आधा इन्ची जस्तो प्लस गरेर यो चाहिँ लगेँ। यो कम्मर लग्ने तरिका चाहिँ त्यो हो। अनि त्यस पछाडि अब मैले यहाँनिर चाहिँ 9.25 लगेको छु, कम्मरमा 17 इन्ची लगेको छु, यसको फुल लम्बाइ 27.5 लगेको छु, यसको 2 इन्ची प्लस गरेर लगेको छु। यो सबैलाई हामीले यसरी मार्क दिउँ पहिला सिधा यस्तो गरेर यसको मार्कहरू दिएँ मैले। त्यस पछाडि गएर 1.5 इन्ची तल अनि त्यसपछि 1.5 इन्ची यहाँ मैले यहाँनिरबाट नाप गरेको छु है। यहाँनिरबाट नाप गर्दा 1.5 इन्ची यो, अनि यहाँ पनि 1.5 इन्ची, यहाँ चाहिँ 1 इन्ची, यहाँ चाहिँ 0.75 गरेर त्यस पछाडि यहाँको यो सिधा यसरी ड्राफ्ट गरौँ। यसको यो बिचसम्म यस्तो गराउने, त्यस पछाडि यहाँनिरबाट माथि यस्तो तरिकाबाट सेप दिनु पर्यो है। अनि अब यो सबै गरिसकेपछि अनि त्यस पछाडि यहाँनिरबाट डाउन चाहिँ हामीले 1.5 इन्ची गर्छौँ। 1.5 इन्चीको एउटा डाउन लाइनको लागि 1.5 इन्चीको मार्क दिनुपर्छ यसरी। यो चाहिँ हामीलाई अगाडि पनि चाहिन्छ र योदेखि माथि पनि हामीले 1.5 इन्चीको एउटा मार्क दिनुपर्छ। जस्तै कि यो स्केल जति चौडा छ त्यति नै लगेँ मैले चाहिँ, 1.5 इन्ची नै हुन्छ है, 1.5 इन्ची फिक्स हुन्छ। यो माथि पनि 1.5 इन्च छ, यहाँ पनि 1.5 इन्ची। यो मार्कदेखि 1.5 इन्ची माथि एउटा, यो मार्कदेखि 1.5 इन्ची तल एउटा है। त्यस पछाडि यही 1.5 इन्चीमा चाहिँ हामीले तिराको भाग 2 गरेर लिने। तिरा चाहिँ 17 इन्ची छ, 17लाई भाग 2 गर्दाखेरि 8.5 इन्ची भयो। त्यसमा हामीले आधा इन्ची सिलाइको लागि भाग छोडेर 9 इन्चीमा यहाँको मार्क दिने। अनि त्यस पछाडि यहाँनिरबाट यहाँसम्म एउटा सिधा मार्क यसरी दिने। त्यस पछाडि यहाँदेखि भित्र 1 इन्ची मार्क दिने र भित्र योदेखि बाहिर 1.5 इन्चीमा आधा इन्चीमा एउटा मार्क दिने।
यस्तो गरेर स्केलको गराएँ र आधा इन्ची योभन्दा बाहिर आधा इन्ची छ एउटा मार्क। अनि त्यस पछाडि यहाँनिर कम्मर लिँदाखेरि चाहिँ छातीलाई 6ले भाग गरेर लग्ने। छाती 37 छ, 37लाई 6ले भाग गर्दाखेरि 6.25 इन्ची हुन आउँछ। मैले 6.25 इन्ची लगेँ। त्यसमा 6.25 इन्ची यहाँ तल पनि त्यही लगेर त्यसमा आधा इन्ची प्लस गर्ने। अनि त्यस पछाडि यो आधा इन्चीको मार्क छ, त्यसैमा यो वाला मार्क टच गरिदिने। अनि हाम्रो कटिङ गर्दाखेरि यहाँनिरबाट कटिङ हुन्छ है। यो चाहिँ सबै कुरा भयो। त्यस पछाडि यहाँदेखि बाहिर 1.5 इन्चीमा एउटा मार्क दिने र यो लाइनदेखि यहाँ माथि कल्ली खोल्ने भाग चाहिँ 7 इन्ची लगेर आधा इन्ची हामीले सिलाइको लागि भनेर लग्छौँ। त्यो गर्दा 7.5 इन्ची लगेँ मैले। 7.5 इन्ची हामीले यसको लग्नुपर्ने हुन्छ, यो चाहिँ साइड कल्लीको लागि। अब यसको माथि गला खोल्ने भाग कसरी लिने हो त भन्दाखेरि छातीको 12 भागको एक भाग, छाती 37 छ, 37लाई 12ले भाग गर्दाखेरि चाहिँ 3 इन्ची 1 सुत हुन्छ। त्यही 3 इन्ची 1 सुत मैले लगेँ र योदेखि माथि हामीले 0.75 इन्ची जस्तो माथि एउटा मार्क दिनु पर्यो। त्यस पछाडि यसलाई यस्तो प्रकारको सेभिङ दिने। अनि त्यस पछाडि यहाँनिर गर्दाखेरि यो वाला स्केलको यो साइडबाट यस्तो तरिकाले एउटा मार्क दिने। यस्तो तरिकाबाट अब यसको कटिङ गर्नु पर्यो है। यो कटिङ गर्दाखेरि हामीले एउटा पार्ट मात्रै काट्छौँ, किनभने पछाडि हामीले चेक मिलाउनु पर्छ, त्यो भएको हुनाले एउटा मात्रै काट्नुपर्छ है। अब यो मैले कटिङ गरेँ, यसलाई यसरी साइडमा राखिदिन्छु म। त्यस पछाडि अब हामीले यसलाई चेक मिलाउनु पर्यो, यसरी चेक मिलाउनु पर्यो है। सिधा एकदम पर्फेक्ट चेक मिल्नु पर्यो। यो सबै सिधा सिधा तरिकाले अब चेक मिलेको छ। अनि चेक मिलेपछि अब कटिङ गर्नु पर्यो हामीले। ठाडो चेक चाहिँ नमिले पनि केही छैन, तर तेर्सो चेक चाहिँ मिल्नुपर्छ। यसमा ठाडो चेक चाहिँ फिक्स नमिले पनि त्यति फरक पर्दैन, बरु तेर्सो चेक चाहिँ मिल्न जरुरी छ। तेर्सो चेक मिलिसकेको छ र यसलाई पनि काटेँ मैले। अब यस्तो तरिकाबाट यो चाहिँ कटिङ भइसकेको छ। एउटा चेकवाला कोटको कटिङ गर्दाखेरि यो कुरा चाहिँ ध्यान दिनुपर्छ हैन। यस्तो तरिकाबाट कटिङ गर्नुपर्छ, नभएदेखि चेक फेरि तलमाथि भइदिन्छ।
चेक तलमाथि भइदियो भने हाम्रो कोटको चाहिँ फिनिसिङ आउँदैन, त्यो राम्रो देखिँदैन, त्यो चाहिँ ध्यान दिनुपर्छ है। यसको चाहिँ अब पछाडिको भाग चाहिँ भयो। अब हामी अगाडिको भागतिर लागौँ। अगाडिको भाग कटिङ गर्दाखेरि नर्मल यही भागलाई चाहिँ यतातिर तान्छु मैले, यतातिर यसरी ताने। अनि अब यस्तो तरिकाबाट यो सबै कुराहरूलाई यसरी बराबर बनाइसकेपछि यसमा चेक मिलाउनु पर्छ। यसमा पनि यसरी चाहिँ सबै चेक मिलाउँ, चेक मिलाएर राखौँ। अनि यसरी चाहिँ चेक मिलाइसकेपछि अहिले नै चेक मिलाए पनि हुन्छ, नमिलाए पनि त्यति फरक परेन, तर कटिङ गर्दाखेरि हामीले एउटा पार्ट मात्रै काट्नुपर्छ। अब यी सबै लाइनहरू जति छन् यिनी सबै लाइनहरूलाई सिधा गरौँ। अगाडिको मार्क लगाउँदाखेरि चाहिँ आधा इन्ची तल गरेर मार्क लगाउनुपर्छ है। मैले आधा इन्ची तल गरेर मार्क लगाएको छु। त्यस पछाडि गएर यो कपडा सिधा छ कि छैन भनेर चेक गर्नलाई हामीले यहाँ पारीको किनारबाट लिएर यहाँ वारीसम्म यसरी चेक गर्ने। यहाँ चाहिँ 18.5 इन्ची छ, त्यही 18.5 यहाँ छ छैन, यहाँ चाहिँ 18 इन्ची छ, यो 18कै हिसाब गरौँ। यहाँनिरसम्म हामीले सिधा मार्क दिनु पर्यो है। यस्तो तरिकाबाट मैले सिधा मार्क दिएँ यसलाई। अब यसमा के गर्ने हो त भनेपछि यहाँनिर नर्मल्ली हामीले छातीको यहाँनिर चाहिँ तिराको भागा दुई गरेर लिने। यहाँ क्यामेरामा खिचिरहेको छु, एकछिन नबोल्नु होला है, एकैछिन क्यामेरामा भिडियो सिकाइरहेको छु कि एकैछिन है। यहाँनिर चाहिँ तिराको भागा तिरा चाहिँ 17 इन्ची छ, 17लाई भागा दुई गर्दाखेरि 8.5 भयो। त्यसमा चाहिँ आधा इन्ची प्लस गरेर यहाँ पनि लग्नु पर्यो। यो लगिसकेपछि त्यस पछाडि यहाँनिरबाट यसरी बिच सेन्टर बनाउने, अनि बिच सेन्टर बनाएर यसलाई यसरी निकाल्ने, अनि यहाँको चाहिँ यस्तो गरेर सिधा मार्क दिने। अनि यो मार्क चाहिँ अहिले यति नै रहँदैन, यसलाई चाहिँ पछाडि व्यवस्था गर्नुपर्ने हुन्छ। अनि यो मार्कदेखि भित्र चाहिँ हामीले 1.5 इन्चीमा एउटा मार्क दिने र 1.5 इन्चीमा एउटा बाहिर दिने। अनि यो 1.5 इन्ची मार्कबाट भित्र चाहिँ 4 इन्चीमा हामीले पकेट लिन्छौँ, पकेटको लागि यो लिनु पर्यो। र योदेखि आधा इन्ची हामीले अगाडि बढाउनु पर्ने हुन्छ यो पकेटको लागि, माथिको पकेटको लागि। अनि त्यस पछाडि गएर यसलाई यसरी बिच सेन्टर बनाउने, यस्तो गराएर यहाँसम्म चाहिँ 5.5 आयो। त्यही 5.5लाई यहाँ तल ल्याएर यसरी चेक गर्ने र यहाँ तलबाट माथि चेक गर्ने, यसको 9 इन्ची बराबर पकेट राख्नुपर्छ। अनि यस्तो गरेर यो पकेटको सिधै यता चाहिँ यसको तलको बटन हुन्छ भने यसको माथिको बटन चाहिँ 4 इन्चीमा हुन्छ। अनि त्यहाँदेखि माथि आधा इन्चीमा एउटा मार्क दिनुपर्छ। यो आधा इन्चीबाट लिएर हामीले यहाँसम्म चाहिँ सिधा मार्क दिनुपर्ने हुन्छ। त्यही भएर हैन, यो मार्कदेखि भित्र चाहिँ 0.75 इन्ची एउटा मार्क दिने। यो 0.75 इन्ची र यो आधा इन्चीलाई बराबर गरेर यस्तो गराएर सिधा मार्क दिने। अनि यही अनुसार यता साइडकोलाई पनि मार्क दिने यस्तो तरिकाले। यो चाहिँ हुन्छ यस्तो तरिकाबाट। अनि यस पछाडि गएर यहाँदेखि तलको डाउन भाग चाहिँ हामीले आधा इन्ची डाउन गर्नु पर्यो, आधा इन्ची डाउन गर्नु पर्यो। त्यस पछाडि यो लाइनदेखि लिएर हामीले यहाँसम्म चाहिँ चेक गर्नु पर्यो कि यो चाहिँ लगभग 3.25 इन्ची चाहिँ हामीले यसको लिनुपर्छ, 3.25 इन्ची यसको चौडाइ लिनुपर्ने हुन्छ यहाँ यसको। अनि त्यस पछाडि यो र यो चाहिँ यसरी बराबर गराएर यस्तो बनाएर यसलाई कटिङ गर्ने, मार्क दिने। त्यस पछाडि चाहिँ यसको तलको भागमा चाहिँ 1.5 इन्चीभित्र एउटा मार्क दिनु पर्यो। अनि यो 1.5 इन्ची र यसलाई पनि यसरी सिधा गराएर मार्क दिनु पर्यो।
चाहिँ तलको गोलाइ भाग गराउने चाहिँ यो हुन्छ। अनि त्यस पछाडि यो बिच सेन्टरको जुन यो र माथिको चाहिँ बराबर गरेका छौँ यसरी। अनि योदेखि तल चाहिँ 2 इन्ची बराबरसम्म हामीले यहाँको यो ठाडो सिउन लिनुपर्छ। अनि त्यस पछाडि गएर यो जति छ त्यति नै 9 इन्ची यो छ हैन, त्यही 9 इन्ची चाहिँ यहाँ तल पनि लिने, त्यही 9 इन्ची यहाँ तल पनि लग्नु पर्यो। अनि अब जस्तो 9 इन्ची यो यहाँदेखि यहाँसम्म चाहिँ मैले 9 इन्ची लगेँ, जति माथि लगेको छु त्यति त्यो लगेँ। त्यस पछाडि गएर यसको यो 1.5 इन्चीको जुन यहाँ योदेखि अगाडि 1.5 इन्ची लगेको छु त्यो 1.5 इन्ची र यहाँबाट चाहिँ यसरी सिधा एउटा यस्तो प्रकारले सेप दिनु पर्यो। अनि त्यस पछाडि गएर अब यसको पछाडि भागलाई राखेर हामीले तिरा बराबर गराउनुपर्छ। यसलाई यो राख्ने, त्यस पछाडि गएर यस्तो गराउनु पर्यो हैन। यहाँसम्म चाहिँ हाम्रो यसको तिराको लागि यो जान्छ, तिराको चौडाइ चाहिँ यसरी जान्छ। अनि त्यस पछाडि गएर अब यसको साइजलाई पनि हामी हेरिहालौँ। साइजको लागि कस्तो गर्नु पर्यो भनेपछि यसको ब्याक साइडलाई यसरी नाप्ने, 8 इन्ची, 8 इन्चीमा 2 सुत कम 8.25 इन्ची यो आयो। त्यस पछाडि 7.25 यो आयो, माथि चाहिँ 7.75, तल चाहिँ 6.25, यहाँ चाहिँ 7 इन्ची। त्यो कुरालाई ध्यान दिनु पर्यो हैन। माथि चाहिँ हामीले 8 इन्चीलाई बाहिर छोडेर, 8 इन्ची बाहिर छोडेर त्यस पछाडि गएर यसको छातीको 4 भागको 1 भाग दिनु पर्यो। छाती 37 छ, 37लाई भागा 4 गर्दाखेरि, भागा 2 गर्दाखेरि 18.5 इन्ची हुन्छ, 18.5 यहाँ आयो। अनि यहाँनिरबाट हामीले 1 इन्ची बराबर चाहिँ हाम्रो यो एक्स्ट्रा छोडेर त्यसपछि 4 इन्ची हाम्रो लुजिङ छोड्नु पर्यो यसको माथिको। तलको कम्मरको भागमा चाहिँ अब 6.25 इन्ची बाहिर छोडेर कम्मरको भागा 2 गर्नु पर्यो। कम्मर 31 छ, 31लाई भागा 2 गर्दाखेरि 15.5 आयो। त्यो 15.5देखि बाहिर चाहिँ हाम्रो लगभग यहाँनिर आधा इन्ची जस्तो जान्छ। त्यस पछाडि 3.5 इन्ची अरू यहाँको एक्स्ट्रा लिनु पर्यो। त्यस पछाडि गएर यो माथि जति छ त्यति नै हामीले तल राख्नु पर्यो। यसरी यति मात्रै छ यो चाहिँ। त्यस पछाडि गएर यसको यसरी चाहिँ सेभ गरौँ, यस्तो गरौँ। यहाँको मार्किङ गर्दाखेरि चाहिँ माथिको तिराको भागमा मार्किङ गर्दाखेरि चाहिँ यसरी बराबर हुने गरेर मार्किङ गर्नुपर्छ। यसरी कटिङ गर्दाखेरि अलिकति यहाँनिर चाहिँ मिलाएर काट्नुपर्ने हुन्छ यो। अब यसलाई यहाँनिरसम्म यस्तो सिधा गराउने, त्यस पछाडि गएर यहाँनिर यस्तो प्रकारले गोलो सेप दिने। अनि त्यस पछाडि योभन्दा आधा इन्ची बराबर यहाँनिरबाट सेप दिनुपर्छ यस्तो तरिकाले। अनि त्यस पछाडि यहाँनिरबाट यस्तो गरेर आधा इन्ची जस्तो यो बाहिर छोड्नुपर्छ। अनि यहाँको चाहिँ यो अगाडिभन्दा यो चाहिँ आधा इन्ची तल गरेर यो चाहिँ काट्नुपर्छ यो। अनि त्यस पछाडि यसको लुजिङ भाग लग्छु मैले 1.5 इन्ची बराबर यता, अनि यहाँ माथि पनि यस्तो गरेर लग्छु। अनि यहाँनिर पनि 7 इन्ची जुन हामीले कल्लीको लागि छोड्नुपर्छ त्यो चाहिँ 7 इन्ची लगेँ मैले, यो भइहाल्यो। त्यस पछाडि गएर योदेखि बाहिर चाहिँ आधा इन्चीमा हाम्रो यो पकेटको लागि हुन्छ। यस्तो गरेर यो आधा इन्ची पनि छिलेर फाल्नुपर्छ। यो अब सबै कुरा रेडी भइसकेको छ। अब यसलाई हामी कटिङ गरौँ। कटिङ गर्दाखेरि चाहिँ यो चेकवाला कोट कटिङ गर्दाखेरि हामीले सिङ्गल पार्ट मात्रै काट्नुपर्ने हुन्छ, पछाडि चाहिँ डबल काट्दाखेरि पछाडि चेक मिलाउनको लागि हामीले सिङ्गल काट्नुपर्छ यो। यसरी यो चेक चाहिँ एकदम पर्फेक्ट तरिकाले सबै चेकहरू यसरी मिलाएर अनि त्यस पछाडि अर्को भाग पनि काट्नुपर्ने हुन्छ, अर्को पार्ट। अब यो पार्ट चाहिँ यसरी कटिङ गरिसकेको छु र अर्को पार्ट चाहिँ यसको यो साइडको यो पार्ट काट्दाखेरि चाहिँ अब एकदम ध्यान दिएर काट्नुपर्ने हुन्छ। यो चाहिँ यो चेक मिलेन भने कोटमा चाहिँ सफाइ आउँदैन। अब यस्तो तरिकाबाट चाहिँ यसको अगाडि पनि काटिसकेको छु। अब बाहुला र यसको भित्र साइडको सेफ्टीहरू कसरी काट्ने त्यो विषयमा पनि बिस्तारै सिक्छौँ।
अब हामी यसको बाहुला कटिङ गरौँ। बाहुला कटिङ गर्दाखेरि हामी के गर्ने भनेपछि अब यसको यो चौडाइ कति छ, यो यसको आर्मलको लम्बाइ कति छ त्यसलाई ध्यान दिनु पर्यो पहिला। यसरी माथिको कुनाबाट तलसम्म चेक गर्ने, कति आयो 7.5 इन्ची आयो हैन। अब यही 7.5मा हामीले 1 इन्ची घटाएर यसको काट्नुपर्छ, यसको खोल काट्दाखेरि है। अनि बाहुलाको कटिङ गर्दा पहिला यता माथि एउटा मार्क दिउँ, त्यस पछाडि तल 1.5 इन्चीमा एउटा मार्क दिने। अनि चाहिँ अब यो दुईटा मार्क दिइसकेपछि हामीले यसको माथिको मार्कबाट यसको लम्बाइ लिनुपर्छ। माथिको मार्कबाट यसको फुल लम्बाइ, बाहुलाको लम्बाइ कति छ, 25 इन्ची बाहुलाको लम्बाइ छ हैन। 25 इन्ची बाहुलाको लम्बाइ लगेँ, त्यसमा 2 इन्ची हामीले फोल्डिङको लागि लग्छौँ। अनि त्यस पछाडि यहाँको यो यहाँसम्मको लम्बाइ चाहिँ उसको बाहुलाको अगाडिको चाहिँ 7.5 थियो, हामीले चाहिँ 1 इन्ची घटाएर 6.5 राख्ने हो। यस्तो गरेर अब यो यहाँनिरको मार्क पनि सिधा गरिदिउँ, तलको पनि यस्तो गरेर सिधा गराउँ। अनि त्यस पछाडि गएर अब यसमा एउटा साइडमा एउटा मार्क दिउँ साइडमा। यहाँदेखि भित्र चाहिँ 2 इन्चीमा, 2 इन्ची 1.5 इन्ची, 1.5 इन्चीमा एउटा मार्क दिनु पर्यो। यसरी 1.5 इन्चीमा एउटा मार्क दिनु पर्यो। अनि त्यस पछाडि गएर यो वाला स्केलबाट अलिकति यस्तो बनाएर यस्तो मार्क दिने, आधा इन्ची जस्तो यहाँदेखि भित्र जान्छ कि खास होइन। अनि यसलाई पनि सेम यही गरेर यो भयो। त्यस पछाडि अब यसको चौडाइको कुरा गर्नु पर्दाखेरि कति चौडाइ लिने भन्दाखेरि छातीको 4 भागको 1 भाग गरेर लिनुपर्छ। छाती कति छ, 37 छ, 37लाई भागा 4 गर्दाखेरि चाहिँ कति आयो त, 9.25 इन्ची आयो होइन। 18 दुना 36, 9.25 यहाँ आएको छ। यो 9.25 यहाँ आएको छ भने अब यसमा 1 इन्ची घटाएर लग्ने, 1 इन्ची घटाउँदाखेरि कति भयो, 9.25मा 1 इन्ची घटाउँदा 8.25, 8.25 यसको चक्लाई यहाँनिरबाट हो है, यताबाट होइन, यताबाट यहाँनिरबाट जस्तो छातीको 4 भागको 1 भाग गर्दा 9.25 इन्ची हुन्छ। 9.25मा हामीले 1 इन्ची घटाउँदाखेरि कति भयो, 8.25, यहाँनिरबाट 8 इन्ची, 8.25 इन्ची यहाँनिर राख्ने। त्यसपछि तल मोडी चाहिँ 5 इन्ची लैजाउँ। अनि त्यस पछाडि गएर यहाँनिर चाहिँ 1 इन्ची घटाएर लग्यौँ। यहाँनिर लग्दाखेरि चाहिँ जति छातीको 4 भागको 1 भाग लिने होइन, 9.25 यहाँ लग्ने। त्यस पछाडि गएर हामीले के गर्ने, यस्तो बनाएर यसलाई चाहिँ यस्तो बनाउने। अनि त्यस पछाडि यहाँनिरबाट यहाँसम्म कति छ, 8.25, त्यसलाई बिच सेन्टर यसरी बनाउने। बिच सेन्टर बनाइसकेपछि त्यस पछाडि यहाँनिरबाट यहाँसम्म यस्तो गराउने, यहाँनिरबाट यहाँसम्म यस्तो गराउने।
अनि यहाँनिरबाट 1.5 इन्चीमा एउटा मार्का दिने, यहाँनिरबाट बिच सेन्टर निकाल्ने यसरी, अनि निकालिसकेपछि 1.5 इन्ची जस्तो बाहिर एउटा मार्का दिने। दिइसकेपछि अब यो वाला स्केल छ भने यहाँनिरबाट सट्ट यस्तो गराएर यो गराउने, यहाँनिरबाट यहाँसम्मको लागि यस्तो बनाएर गोलो तरिकाले घुमाउने यो। अनि त्यस पछाडि यहाँनिरबाट यस्तो तरिकाले आधा इन्ची जस्तो माथिसम्म यस्तो गराउने। अनि त्यस पछाडि यहाँनिरबाट माथिको भाग लग्दा यसको तलको भाग लग्दाखेरि यस्तो गराउने। अनि त्यस पछाडि गएर यहाँको चाहिँ अलिकति बाहिर गराउनु पर्यो। अनि त्यस पछाडि यहाँदेखि माथि चाहिँ हामीले आधा अथवा पौना इन्ची माथि गराउनु पर्यो, पौना इन्ची समथिङ माथि गराउनु पर्छ है यसरी कोटको काट्दाखेरि चाहिँ। अब यसलाई कटिङ गर्छु। अब यसको कटिङ गर्दाखेरि पनि एउटै पार्ट काट्नु पर्यो है, चेक मिलाउनको लागि हामीले एउटै पार्ट काट्नुपर्छ। विशेष गरी बाउलामा त झन् चेक मिलाउनु पर्छ है। यहाँको कटिङ गर्दा थोरै बाहिरबाट कटिङ गरेँ मैले, थोरै बाहिरबाट कटिङ गर्दा ठिक हुन्छ, अलिकति गोलो तरिकाले बनाउँदा ठिक हुन्छ। अब यहाँनिर चाहिँ चेक एकदम पर्फेक्ट मिल्ने गरेर चेक यसरी मिलाएर काटौँ यसमा। अब यस्तो तरिकाबाट मैले यसको माथिको भाग काटेँ भने अब यसको तलको भाग कटिङ गरौँ। यसरी यसलाई चेक बराबर मिलाएर राखौँ, त्यस पछाडि कटिङ गरौँ। यसलाई कटिङ गर्दाखेरि चाहिँ के गर्ने, सबभन्दा पहिला यसरी चेक मिलाउने, अनि चेक मिलाइसकेपछि त्यही अनुसारको सट्ट यसलाई चाहिँ यसरी मिलाएर पहिला एउटा अगाडिको भाग यसरी काट्नु पर्यो। यस्तो गराइसकेपछि अब यो जुन मार्क गरेको छ यो भागलाई बाहिर छोडिदिनु पर्यो। यसरी जुन ठाउँमा कटिङ गरेको थियो त्यही ठाउँमा यो मार्क ल्याएर राखौँ। अनि राखिसकेपछि योभन्दा लगभग आधा इन्ची जस्तो बाहिर बाहिर गरेर हामीले तलको ताल साइड कटिङ गर्नुपर्छ है, तल सानो साइडको यसरी यसरी मार्क उठाउने। त्यस पछाडि गएर यसको चाहिँ एक्लै एक्लै काट्नु परेन खास है। अब यस्तो तरिकाबाट चाहिँ बाउला पनि कटिङ गरिसकेको छु। र यो सबै कुराहरू तपाईहरुलाई कस्तो लाग्यो आजको यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र च्यानलमा हजुरहरू पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै सिलाइ कटाइ सम्बन्धीको भिडियोहरू हाम्रो च्यानलमा अपलोड हुने गर्छ, तपाईहरुले चाहिँ यसरी कटिङ गर्न सक्नुहुन्छ। अब म चाहिँ के गर्छु भने यसको कोटको चाहिँ अगाडिको भागको जुन सेफ्टी हुन्छ त्यसलाई पनि कटिङ गर्छु। यसरी यसरी त्यो सेफ्टीलाई यसरी बराबर गरेर चेक मिलाएर राखेर काटौँ। यसमा पनि यसको चौडाइ चाहिँ हामीले यति लगेर काट्छौँ। यो चाहिँ सब मैले यसरी कटिङ पनि गरिसकेको छु। अब यो भिडियोलाई यतिकै राखौँ र।
च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला। धेरै माझ यो भिडियोलाई सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। ल त साथीहरू, आजको यो भिडियोबाट छुट्नेछौँ।
र हामी अर्को भिडियोमा भेट्नेछौँ।